जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु वार्षिक राशिफल लिएर आएको छु। 2082 सालमा 12 राशिहरूमध्ये मेष राशि हुनेहरूलाई के कस्तो रहला एक वर्षसम्मको हजुरको राशिफल लिएर आएको छु। समग्रमा हजुर जति पनि मेष राशिमा जन्म लिनुभएको छ, मेष लगनमा जन्म लिनुभएको छ भने हजुरको यो 2082 साल कस्तो रहला त सम्पूर्ण कुराहरू हजुरलाई बताउनेछु। यस भिडियोमा पहिलोपल्ट अर्थात् हजुर यस युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र विशेष गरेर 2081 साल हजुरको जे जस्तो बिते तापनि, चाहे हजुरको राम्रो बिते तापनि नराम्रो बिते तापनि, आउँदो 2000 नयाँ साल 82 सालमा कस्तो रहला सबैलाई जिज्ञासा हुने गर्दछ। जब 82 सालको वैशाख महिना प्रारम्भ हुन्छ त्यसपछि हजुरको मेरो जीवनमा अब के होला त भन्ने एउटा जिज्ञासा सम्पूर्ण व्यक्तिहरूलाई हुने गर्दछ। हुन त हजुरको एउटा चिनाले पनि हजुरको जन्म कुण्डली छ भने चाहिँ त्यसबाट पनि हजुरको धेरै चिजहरू थाहा पाइन्छ होइन। र साथसाथै के हुन्छ भने हजुरको राशिबाट, हजुरको जुन राशि छ मेष राशिमा जन्म लिनुभएको छ भने चाहिँ हजुरका धेरै कुराहरू, हजुरको मन कतातिर जाला, कस्तो कुरामा हजुर चाहिँ आकर्षण हुनुहुन्छ यो समयमा होइन, कस्ता कस्ता घटनाहरू चाहिँ हजुरको जीवनमा घट्न सक्छन् त भन्ने कुरा चाहिँ यो राशिफलले चाहिँ हजुरलाई चाहिँ सङ्केत गरिरहेको हुन्छ। घटना घट्ने भनेको चाहिँ हजुरको जन्म कुण्डली आधारमा हुन्छ भने यसै जन्म राशिबाट चाहिँ हजुरको चाहिँ यस्ता यस्ता कुरामा चाहिँ हजुरको आकर्षण बन्न सक्छ, यो तिर यो फिल्डमा चाहिँ हजुर जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ राशिबाट चाहिँ दिलाउँछ होइन। अब 2081 साल जे जस्तो बिते तापनि कसैको राम्रो बित्यो होला, कसैको नराम्रो बित्यो होला होइन। अब 2082 साल चाहिँ समग्रमा हेर्दाखेरि कस्तो रहला त धेरैजनाको प्रश्नहरू चाहिँ वैदेशिक यात्रा 2081 सालमा हजुर जति ट्राई गर्दा पनि भएन भने अब 2082 सालमा कस्तो रहला भन्ने एउटा चाहिँ मनमा विचारहरू आउँछ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध होइन, आर्थिक पाटोको कुराहरू, स्वास्थ्यको स्थितिका कुराहरू, व्यापार बिजनेसमा के कस्ता रहला, धेरै विभिन्न कुराहरू चाहिँ मनमा खेलिरहेका हुन्छन् होइन। ती सबै प्रश्नहरूलाई समेटिएर यस भिडियोमा म हजुरहरूलाई बताउने छु। अब भने हजुरहरूलाई राशिफल सुरु गर्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने चाहिँ ग्रहहरू कुन कुन राशिमा गएर बसिरहेका छन्, कुन ग्रह कुन राशिमा गएर बसिरहेको छ र त्यो ग्रहले चाहिँ कस्तो फल दिन्छ भन्ने त्यसैको आधारमा चाहिँ हजुरको राशिफल बन्ने गर्छ होइन। जस्तै अब शनिदेव हजुरको परिवर्तन हुँदै हुनुहुन्छ, यानि कि 2.5 वर्षमा शनिदेव परिवर्तन भएर कुम्भ राशिदेखि मीन राशिमा जाँदै हुनुहुन्छ होइन। हजुरको राशिदेखि द्वादशी स्थानमा गएर राहुदेव युति हुनुहुन्छ। र बृहस्पति पनि परिवर्तन भएर वृषभ राशिदेखि मिथुन राशिमा जानुहुन्छ दोस्रो ग्रह। तेस्रो ग्रह भनेको चाहिँ राहु र केतुलाई विशेष ध्यान दिइन्छ होइन। राहुदेव चाहिँ जेठको 4 गतेसम्म मीन राशिमै हुनुहुन्छ, त्यसपछि परिवर्तन भएर फेरि कुम्भ राशिमा हुनुहुन्छ, घुमेर फेरि कुम्भ राशिमा, बक्री भएर फेरि कुम्भ राशिमा हुनुहुन्छ। केतु सिंह राशिमा जानुहुन्छ। भनेपछि यी चार ग्रहको ठुलो भूमिका हुन्छ हजुरको जीवनमा घटना घट्नको लागि। अब राशि शनि राशि परिवर्तन भइसकेपछि हजुरको 2.5 वर्षसम्म मीन राशिमा नै विचार गोचर गर्नेछन् र 18 महिनासम्म राहु केतु गोचर गर्नेछन् र साथै बृहस्पति चाहिँ 13 महिनासम्म लगभग भनौँ न 1 वर्षसम्म चाहिँ मिथुन राशिमै गोचर गर्नेछन्। यसैको आधारमा हजुरको जीवनमा के कस्ता घटनाहरू घट्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भिडियो नकाटिकन अन्तिम समय हेर्नुहोला। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अवश्य पनि हजुरहरूले दिनुहुन्छ भन्ने आश राखेको छु। अब भने म हजुरहरूलाई राशिफल प्रारम्भ गर्छु। मेष राशि, मेष राशि या चाहिँ मेष लगनमा जन्म जति पनि लिनुभएको छ उहाँको स्वामी भनेको चाहिँ मङ्गल ग्रहलाई चाहिँ बुझिन्छ। अब हजुरको राशिबाट हेर्दाखेरि हजुरको राशिबाट शनिदेवलाई हेर्दाखेरि राशि परिवर्तन भएर मीन राशिमा आएर गोचर गर्दै हुनुहुन्छ। हजुरको राशिदेखि द्वादश स्थानमा शनि र राहुको युति हुँदैछ जेठको 4 गतेसम्म हैन। त्यसपछि शनिदेव एक्लै हुनुहुन्छ, एक्लै निवास अर्थात् द्वादश भावमा एक्लै बस्नुहुन्छ।
यस्तो हुँदाखेरि हजुरको जीवनमा कस्तो प्रभाव पर्न जान्छ त भन्ने कुरा चाहिँ मनमा खेल्दछ। सर्वप्रथम त अब मेष राशि हुनेहरूलाई साढे सातीको प्रभाव पर्दैछ। साढे सातीको प्रभाव पर्दैछ हजुरको जीवनमा। अब धेरै मनमा अब कुरा खेल्छ, साढे साती लाग्यो मेरो जीवनमा कस्तो होला के होला होइन। साढे साती भनिसकेपछि सबैजनाको मनमा चाहिँ एउटा भय डर उत्पन्न हुन्छ, अब त मेरो जीवनमा कष्ट आउन थाल्यो भन्ने चाहिँ एउटा मनमा त्यस्तो भाव आउने गर्दछ। मीन राशिमा शनिदेव गएर मेष राशि हुनेहरूलाई आद्य साढे साती यानि कि लाग्दो साढे साती प्रारम्भ हुँदैछ। अबको 7 वर्षसम्म हजुरले साढे सातीको गोचर अर्थात् भूमिका शनिले निभाउँछन्। भनिसकेपछि हजुरको साढे सातीको प्रभावमा हुनुहुन्छ। साढे सातीको प्रभावमा हुँदाखेरि हजुरका कामहरू ढिला सुस्ता, ढिला हुने सुस्त हुने होइन, यो त सामान्य कुरा हो। तर यदि हजुरको जन्म कुण्डलीमा चाहिँ सहीसँग चाहिँ शनिदेव निवास गर्नुभएको छ, विराजमान हुनुहुन्छ भने चाहिँ त्यही साढे सातीले हजुरलाई चाहिँ माथि पुर्याउँछन्। कस्तो चिजमा राम्रो हुन्छ त भन्दाखेरि कर्मको फिल्डमा हजुरको शनि द्वादश स्थानमा गएर बसिसकेपछि मालिक छन्, कर्मको र लाभको मालिक गरेर छन्। जसको कारणले गर्दाखेरि हजुर जो व्यक्ति चाहिँ बाहिर जानको लागि धेरै प्रयास गरिरहनु भएको थियो, कामहरू भएका थिएनन् होइन। कस्तो काम भन्दाखेरि बाहिर जाने कामहरू, बाहिर जाने काम गरिरहनु कोसिस गरिरहनु भएको थियो, भएको थिएन भने चाहिँ यो समय 2082 साल भनेको चाहिँ हजुर मेष राशि हुने सबैभन्दा मिल्दैन, किनकि हजुरको कुण्डलीमा चन्द्रमाको अवस्था अर्थात् या चाहिँ हजुरको शनिको अवस्था कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। नत्र भने हजुरको यदि कुण्डलीमा चाहिँ सही अवस्थामा छन् भने हजुरको वैदेशिक यात्राका योगहरू बनिरहेका छन्। शनिदेव द्वादश स्थानमा निवास अर्थात् विराजमान हुनु भनेको चाहिँ स्वास्थ्य स्थितिलाई एकदम विशेष गम्भीर अर्थात् हजुरको स्वास्थ्य स्थितिलाई दर्शाउँछ। कस्तो भने चाहिँ हजुरको स्वास्थ्यमा समस्याहरू आउन सक्ने, समस्या बिग्रे अथवा स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने यस्ता कुराहरू चाहिँ हजुरको देखिन्छ। केही समय हजुरको राहु र शनिको प्रभाव हुन्छ। नयाँ साल लागिसकेपछि यो कमसेकम जेठसम्म, जेठको 4 गतेसम्म चाहिँ विशेष हजुरलाई ग्रहले उचाल्न खोज्छ, हजुरलाई धेरै उचाल्न खोज्छ। यो समयमा हजुरले गलत ठाउँमा इन्भेस्ट गर्न सक्नुहुनेछ। नसोचेको ठाउँमा इन्भेस्ट गर्दाखेरि हजुरको चाहिँ पैसा फस्न सक्ने चान्सहरू एकदम बढी हुन्छ। मेन भनेको जो चाहिँ विदेश जान्छु भनेर चाहिँ ट्राई गर्ने व्यक्तिहरूले चाहिँ यो समयमा इन्भेस्ट गर्दाखेरि पैसाहरू फस्न सक्ने। कहिलेसम्म त भन्दा जेठको 4 गतेसम्म। जेठको 4 गतेपछि राहुले छोड्छन्, राहुले छोडेर कुम्भ राशिमा विराजमान हुन्छन् होइन। कुम्भ राशिमा विराजमान भएपछि त्यो अलग फल हुन जान्छ। तर जेठको 4 गतेसम्म भने चाहिँ हजुरको चाहिँ शनि र राहुको एक्टिभ भइ जान्छन्, दुईटा साथमा भइसकेपछि हजुरको कर्मलाई चाहिँ बढाउन खोजिरहेका हुन्छन्। जस्तै हजुरलाई चाहिँ के गरौँ न कसो गरौँ या कता कुन क्षेत्रतिर हजुरले चाहिँ इन्भेस्ट गरौँ गरौँ चाहिँ हजुरको मनमा चाहिँ भइरहेको हुन्छ। र अर्को कुरा हुन्छ हजुरको कर्मको मालिक द्वादश स्थानमा, यानि कि हजुरले जहाँ काम गरिरहनु भएको छ काम छोड्न सक्ने, चाहे नेपालमा हुनुहुन्छ भने पनि हजुरको काम चेन्ज हुन सक्ने, घरदेखि टाढा जान सक्ने, जहाँ काम गरिरहनु भएको छ त्यो ठाउँबाट हजुरको अबको कामहरू टाढा हुन सक्ने होइन। भनौँ एक हिसाबले हजुरको रुम चेन्ज हुन सक्ने या चाहिँ काम चेन्ज हुन सक्ने, यो चाहिँ हजुरको चाहिँ देखिरहेको छ। जो व्यक्तिले इनपुट आउटपुटको कामहरू गरिरहनुहुन्छ, विदेशबाट ल्याउने लाने होइन, यस्ता कामहरू गर्नुहुन्छ भने उहाँको लागि इन्कम क्षेत्र चाहिँ राम्रो दर्शाएको छ। कर्मको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ। जति सक्यो हजुरलाई यदि काम गर्ने इच्छा छ र हजुरले काम पाउनु भएको छैन भने हजुरले आफ्नो ठाउँ छोडेर धेरै टाढा गएर हजुरले काम गर्नुभयो भने चाहिँ हजुरको लागि चाहिँ राम्रो हुन्छ। कामको सिलसिलाको कारणले गर्दा डिप्रेसन, एन्जाइटी, बढी भार वहन गर्नुपर्ने यस्ता कुरा चाहिँ हजुरलाई चाहिँ दर्शाउँछ, जसको कारणले मेडिटेसनहरू गरिरहनु पर्ने हुन्छ हजुरको यो समयमा होइन। मेडिटेसन हजुरले चाहिँ यो समयमा बढी गर्नु भनेर पनि दर्शाएको छ। कर्मको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ, साढे साती चलिरहेको छ, ध्यान दिनुहोस् है, साढे सातीको दशा चलिरहेको छ। साढे सातीको दशा चल्नु नराम्रो होइन यो र राम्रो पनि होइन। यसले के गराइदिन्छ भने हजुरले अहिलेसम्म यदि नराम्रो कर्म गरिरहनु भएको थियो भने चाहिँ हजुरलाई दण्ड दिने समय चाहिँ साढे सातीले दिन्छ। यो 7 वर्ष 7.5 वर्ष भनेको चाहिँ हजुरलाई दण्ड दिने समय हो। यदि हजुरले गलत तरिकाले गरिरहनु भएको छ भने कर्म, यदि सही तरिकाले हजुरले काम गरिरहनु भएको छ भने हजुरलाई त्यस्तो केही पनि हुँदैन, डर्नु चाहिँ पर्दैन। साढे साती यानि कि शनिको भूमिका हुन्छ। शनि भनेको न्यायको कारक ग्रह मानिन्छ। शनिको जब भूमिका आउँछ जीवनमा त्यो भनेको चाहिँ कर्मको न्यायको कारक ग्रह दशा भएको हुनाले चाहिँ कि चाहिँ कर्म नपाएका व्यक्तिहरूलाई, न्याय नपाएका व्यक्तिहरूले चाहिँ न्याय पाउने खालको योग हो हैन। यदि हजुरले चाहिँ अन्याय गरिरहनु भएको छ भने हजुरलाई चाहिँ अन्यायको फल अर्थात् हजुरले चाहिँ अन्याय गर्नुभएको छ भने नराम्रो फल पाउने समय भनेर पनि बुझ्न सक्नुहुनेछ। शनिदेव द्वादश स्थानमा विराजमान हुनुहुन्छ। द्वादश स्थानमा विराजमान भएर हजुरको दोस्रो भावमा दृष्टि राख्नु हैन, यसले के देखाइदिन्छ भने हजुरको पैतृक सम्पत्ति या चाहिँ पैतृक सम्पत्तिमा वाद विवाद आउने या कुनै पनि ब्याङ्क ब्यालेन्सहरू जम्मा गरिरहनु भएको छ भने त्यसमा इस्युसहरू आउन सक्ने हैन, कुटुम्बहरूमा चाहिँ मतान्तर हुन सक्ने, जस्तै भाइ दाइ भाइमा चाहिँ सम्बन्ध खराब हुन सक्ने, यस्ता कुराहरू चाहिँ देखिएको छ। अब बोल्दाखेरि मेन रूपले ध्यान दिनुहोस् हैन, हजुरको के हुन्छ भने हजुरहरूलाई चाहिँ यो समयमा अलिक गम्भीर पनि बनाइदिन्छ यो समयमा। जस्तै हामीले राशिफल भन्दा पनि 3 स्टेपमा भन्नुपर्ने हुन्छ, एउटा बच्चालाई पनि भन्नुपर्ने हुन्छ, दोस्रो भनेको चाहिँ युवा अवस्था, एउटा वृद्ध अवस्थाहरूलाई हैन। जस्तै यो समयमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ कस्तो होला भन्ने त्यो एउटा मनमा जिज्ञासा आउँछ हैन। यो समयमा द्वादश स्थानमा शनिदेव गएर विराजमान भएको हुनाले हजुरको अहिलेसम्म त बरु के थियो, शनिले एकादश स्थानमै बसेर हजुरको पढाइलाई स्लो गरिदिरहेको थियो, अर्थात् भने जस्तो भएको थिएन भने अबको पढाइको कारक ग्रह जुन छन् त्यसले चाहिँ हजुरलाई चाहिँ छोडिदिएको छ, अर्थात् पढ्ने विद्यार्थीहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। अबको टाइम भनेको चाहिँ हजुरलाई पढाइमा कुनै पनि रोकावटहरू त्यस्तो कुनै पनि आउँदैन यदि हजुरको जन्म कुण्डलीमा राम्रो योगहरू बनिरहेको छ भने चाहिँ। र साथै बृहस्पतिको योग पनि राम्रो छ। बृहस्पतिको योग हजुरको मिथुन राशिमा विराजमान भएर तृतीय स्थानमा बृहस्पति जानु अत्यन्त राम्रो मानिन्छ। र साथै अब शनिदेवले द्वादश स्थानमा बसेको हुनाले चाहिँ दोस्रो भावमा गएर देखिरहनु हैन, अलिकति बोल्दाखेरि चाहे विद्यार्थी चाहे ठुला श्रेष्ठजनहरू हैन, विशिष्ट व्यक्तिहरू पनि यो बोल्दाखेरि अलिकति सम्हालेर हजुर चाहिँ बोल्नुपर्ने हुन्छ। यो समयमा हजुरको बोलीको कारणले गर्दाखेरि कामहरू बिग्रिन सक्ने, पढाइहरू बिग्रिन सक्ने यस्ता कुराहरू देखिन्छन्। मुखमा समस्या आउँछ, हजुरको मुखमा केही दाँतको समस्या, मुखको समस्या, एलर्जीहरू आउन सक्ने हैन, यी कुराहरू देखिरहेका छन्। शनिले दोस्रो भावमा द्वादश भावमा बसेर दृष्टि दोस्रो भावमा देखिरहेका छन्, अर्थात् हजुरको जति समस्या मेन समस्या हुन्छ हजुरको सम्पत्ति, ब्याङ्क ब्यालेन्स यस्ता कुरामा हजुरले ध्यान दिनुपर्ने हुन्छ। यी कुरामा हजुरको समस्या भनेको यस्ता कुरामा चाहिँ आउन सक्ने भनेर देखिरहेको छ। त्यही शनिदेवले हजुरको चाहिँ षष्ठम स्थानमा पनि दृष्टि राख्नु भएको छ। षष्ठम स्थानमा दृष्टि राख्नु भनेको चाहिँ हजुरको कुनै रोग लागिरहेको थियो, हजुरलाई कुनै समस्या पाइरहनु भएको थियो भने ती समस्याको हल मिल्ने देखिरहेको छ। षष्ठम स्थानमा शनिको दृष्टि विजय, कुनै पनि मुद्दा मामला परिरहेको थियो भने चाहिँ हजुरलाई चाहिँ मुद्दा मामिला जित्ने खालको योगहरू पनि बनिरहेको छ। यो पक्ष चाहिँ राम्रो मानिन्छ। षष्ठम स्थानको शनिदेवले चाहिँ हजुरको दृष्टि देखिरहेका छन्। कुनै हजुरको जो व्यक्तिलाई रोगी बनाइरहेको थियो भने अहिले चाहिँ हजुरको छुटकारा मिल्ने समय छ, तर बिस्तारै बिस्तारै फेरि शनिले हजुरको रोगको भावमा गएर देख्नु भनेको कुनै नसाजन्य वात सम्बन्धी समस्याहरू होइन, यस्ता कुराहरू चाहिँ हजुरको रोगको भावमा गएर देखेको हुनाले त्यो रोग सम्बन्धी समस्याहरू चाहिँ दिन सक्ने कुराहरू देखिरहेको छ। यो कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ होइन। र हजुरको दशमेश र एकादशको मालिक चाहिँ द्वादश भावमा बसेर षष्ठम स्थानमा देख्नु भनेको चाहिँ हजुरको यो समय यदि जो व्यक्ति कुनै समाज सेवामा लागिरहनु भएको छ या चाहिँ कुनै एकदम सेवाको भावमा जागृत हुनुहुन्छ, समाजमा केही गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो भावमा अघि बढिरहनु भएको छ भने यो समय उहाँहरूको लागि चाहिँ राम्रो समय भनेर पनि बुझिन्छ। अन्यथा हजुरको कर्मले बाहिर जा भन्छ, अन्य षष्ठम भावमा दृष्टि राख्दाखेरि चाहिँ हजुरको कामहरू रोकावट हुन सक्ने होइन, यी कुराहरू चाहिँ हजुरलाई देखाउनुहुन्छ। अहिलेको समयमा जति सक्दो हजुरलाई अवसर मिलेसम्म चाहिँ हजुरले अन्जान व्यक्ति या चाहिँ चिनेको व्यक्ति सबैलाई सेवाको भावले चाहिँ हजुरले हेर्नुपर्ने देखिएको छ। र अब भने सप्तम भावमा दृष्टि राख्नु, षष्ठम भावमा दृष्टि राख्दाखेरि र दशम दृष्टि, शनिको दशम दृष्टि हजुरको चाहिँ भाग्य भावमा परिरहेको छ। भाग्य भावमा जब शनिको दृष्टि हुन्छ भाग्य स्लो गराइदिन्छ। शनिको काम नै के हो? स्लो हुने हो है।
हजुरको के गराइदिनु भयो, भाग्यभावमा शनिको दृष्टि भइसकेपछि कामहरू गरेका कामहरू स्लो हुने अथवा चाहिँ गर्न खोज्दा खोज्दा बिचमा रोकावट हुने यस्ता कुराहरू चाहिँ देखिरहेको छ। त्यसैले गर्दाखेरि यो समय केवल मेष राशि हुनेहरूको लागि चाहिँ जो व्यक्ति बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो समय हो। र यदि अरू बाँकी नेपालमा हुनुहुन्छ भने हजुरको चेन्ज हुन सक्ने यस्ता कुराहरू त मैले भनिसकेको छु होइन। अब बाँकी जो व्यक्ति सरकारी नोकरीतिर ट्राई गरिरहनु भएको छ होइन, केही गरौँ भन्ने यदि यस्तो भाव आइरहेको छ भने, सरकारी निकायमा केही लड्नु छ यताउता त्यस्तो भाव छ भने चाहिँ हजुरले के गर्नु पर्यो भने जहाँ बसिरहनु भएको छ ठाउँ चेन्ज गर्नुहोस्, हजुरको कर्म चेन्ज गरिदिनुहोस्। कर्म चेन्ज गरिसकेपछि यदि हजुरले म केही गर्छु भन्नुहुन्छ भने चाहिँ हजुरले त्यो ठाउँ चेन्ज गरिसकेपछि बल्ल हजुरलाई चाहिँ ग्रहले दिन्छ, अन्यथा हजुरको स्वास्थ्य स्थिति बिग्रिन सक्छ। अब नयाँ साल लागिसकेपछि हजुरको केही न केही हुने, स्वास्थ्यमा समस्याहरू आउन सक्ने होइन, यी कुराहरू चाहिँ हजुरलाई चाहिँ दर्शाएको हुन्छ। साढे सातीको ग्रह दशा छ, मनमा वैराग्य, मनमा बेचैन हुने अथवा चाहिँ भने जस्तो केही पनि भएको छैन भने एउटा चाहिँ डिप्रेसन जस्तो हजुरलाई चाहिँ माइन्डमा गराइदिने होइन, यी कुरा चाहिँ हुन्छ। तर यी कुरालाई हजुरले चाहिँ आफूले सम्हालिनुपर्ने हुन्छ। साढे साती लाग्यो भनेर अब कोही गुरुहरूले साढे साती लाग्यो यताउता भन्नु होला होइन। साढे साती भनेको चाहिँ मैले बताइसकेको छु। साढे सातीको अर्थ हजुरको चाहिँ अहिलेसम्म कस्तो कर्म गरिरहनु भएको छ त्यो कर्म अनुसारको हजुरले फल पाउनुहुन्छ। साढे सातीमा मान्छे माथि पनि पुगेका छन्, करोडपति पनि भएका छन् र रोडपति पनि साढे सातीकै समयमा भएका छन्। त्यसैले हजुरको नेगेटिभ हुन्छ भन्नुभन्दा पनि हजुरले पोजिटिभ तरिकाले चाहिँ लिएर जानुहोस्। पोजिटिभ चाहिँ यो समयमा पोजिटिभ हुन्छ, तर हजुरको मेन बिगार्ने हजुरको माइन्डलाई बेचैन बनाइदिने अथवा मानसिक तनाव हुने होइन, यी कुरा चाहिँ हजुरलाई चाहिँ देखाउँछ नै देखाउँछ। साथै अब त्यसपछि राहु परिवर्तन हुन्छ। राहु परिवर्तन भएर कुम्भ राशिमा जानुहुन्छ। मीन राशिमा हुनुहुन्थ्यो, अब कुम्भ राशिमा गएर विराजमान हुनुहुन्छ। हजुरको राशिदेखि एकादश स्थानमा राहुको निवास हुने एकादश स्थानमा राहु जानु अत्यन्त राम्रो हो। जो व्यक्तिले आकस्मिक धनको इच्छाहरू गरिरहनु भएको थियो कि मेरो जीवनमा चाहिँ केही नयाँ होस् भन्ने त्यस्तो चाहनुहुन्थ्यो भने चाहिँ यो समय भनेको जे कुनै घटना घट्छ भने हजुरको आकस्मिक रूपले हुनुहुन्छ, अथवा केही पाउनु छ भने पनि हजुरले आकस्मिक रूपले प्राप्त गर्नुहुन्छ होइन। र यो समयमा अहिले समाजमा हजुरलाई चाहिँ के हुन्छ नि होइन, समाजमा केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने, नाम दाम कमाउने यस्तो खालका योग हुन्छ। र हजुरको चाहिँ यदि अलिकति एक्टिभ हुनुहुन्छ भने पनि यो समयमा हजुरलाई अरूले चिन्ने खालको पनि समय हो। चाहे हजुरको चाहिँ नेट इन्टरनेटदेखि अनलाइन सिस्टमबाट हजुरले धेरै कमाउनुहुन्छ। यो समयमा अनलाइनहरू कामहरू गरिरहनु भएको छ, अनलाइन सम्बन्धी कुनै पनि कामहरू गरिरहनु भएको छ भने यो समयमा हजुरको अनलाइनबाट इन्कमहरू राम्रो देखिरहेको छ। चिट्टा पर्ने, डिबीहरू पर्ने होइन, यस्ता कुराहरू पनि हजुरको चाहिँ देखिन्छ। आकस्मिक लाभको अर्थ के हो? हजुरले मेहनत नगरिकन प्राप्त गर्ने कुनै पनि चिजहरू हुन्छ भने त्यसलाई चाहिँ आकस्मिक लाभ भनिन्छ। त्यस्तो चाहिँ हजुरको चाहिँ योगहरू बन्दै रहेको छ। र साथै राहु एकादश स्थानमा विराजमान भएका छन्। जो व्यक्ति अनलाइन सिस्टममा काम गरिरहनु भएको छ, अनलाइन सम्बन्धी आफ्नो कुनै बिजनेसहरू छ भने त्यसबाट त हजुरको राम्रो योगहरू देखिरहेको छ होइन, यसमा चाहिँ कुनै सन्देह छैन। र हजुरको एकादश स्थानमा राहु हुँदाखेरि यो समयमा सकेसम्म सबै कुनै पनि कामहरू गर्नुहुन्छ भने चाहिँ अनलाइनद्वारा नै हजुरले कामहरू चाहिँ फिजिकल भन्दा पनि अनलाइन सम्बन्धीबाटै हजुरले कामहरू गर्दा हजुरको लागि चाहिँ राम्रो देखाउँछ। एकादश स्थानमा राहु हजुरको नराम्रो दोषहरूलाई पनि निवारण गर्ने र अर्को पक्ष हुन्छ हजुरको चाहिँ दाजुसँगको सम्बन्ध। यदि हजुरको दाजुहरू हुनुहुन्छ भने दाजुसँगको सम्बन्ध यसले चाहिँ खराब गराइदिन्छ। दाजुलाई कुनै पनि रोकावट हुन सक्ने, काममा रोकावट हुन सक्ने होइन, दाजुलाई कुनै समस्या हुन सक्ने, यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ देखाइदिन्छ एकादश स्थानको राहुले। र पञ्चम दृष्टि हजुरको चाहिँ राहुको पञ्चम दृष्टि हजुरको तृतीय भावमा परिरहेका छन्। तृतीय भाव भनेको चाहिँ हजुरको चाहिँ डकुमेन्ट सम्बन्धी कुनै समस्याहरू आउन सक्ने, डकुमेन्टमा समस्या आउन सक्ने, इलेक्ट्रोनिक चिजहरू बिग्रिन सक्ने, इलेक्ट्रोनिक चिज जस्तै मोबाइल हराउन सक्ने, मोबाइल फुट्न सक्ने, यस्ता कुराहरू हजुरको चाहिँ देखिरहेको छ। एकादशमा राहु गएर बसेको सम्बन्धमा मेन कुरा हो। फेरि शनिले छोडे विद्यार्थीहरूले मेन सुन्नुपर्ने के छ भने विद्यार्थीहरूलाई चाहिँ यो अबको हजुरको समय दुई कुरामा पढाइ हजुरको रोकियो भने झ्याप्पै रोकिन्छ होइन, एकदम कुनै पनि कारणहरू झ्याप्पै रोकिन्छ पढाइ, या चाहिँ हजुरको चाहिँ सम्बन्ध एक्कासी हजुरको ब्रेक हुन सक्ने चान्सहरू बढी देखाउँछ। जेठको 4 गतेपछि उता हजुर जुन 18 महिना हुन्छ, यो 18 महिना भनेको हजुरको चाहिँ सम्बन्ध, पढाइलाई के हुन्छ भने हजुरको पहिलो जुन शनिले डिस्टर्ब गरिदिइरहेको थियो त्यो डिस्टर्ब हजुरको चाहिँ पढाइमा मनै नजाने हुन्थ्यो, तर यसमा मन गएन पनि कुनै कारणवश हजुरको चाहिँ पढाइ झ्याप्प रोकिन सक्ने चान्सहरू, सम्बन्धमा एक्कासी सम्बन्ध समस्या आउन सक्ने समस्याहरू देखिन सक्ने होइन, यी कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ देखिन्छ। एकादश स्थानमा राहु बस्नाले। पञ्चम स्थानमा फेरि केतु गएर बसिरहेका छन्। पञ्चम केतुको काम के हो? काट्ने काम हुन्छ। जस्तै काट्नेको अर्थ के हो हजुरको भने पञ्चम स्थानमा पढाइ हो, पञ्चम भाव भनेको। जस्तै जो व्यक्ति जो महिला चाहिँ गर्भवती हुनुहुन्छ भने यो समय जुन 18 महिनाको जुन समय हुन्छ एकदम ध्यान दिनुपर्ने हुन्छ। मिसक्यारेज हुन सक्ने होइन, सन्तानमा मिसक्यारेज हुन सक्ने कुराहरू देखिन्छ। केतुले पेटमा गएर बसिरहेको छ, पेट जन्ने समस्या, पेटको कुनै अपरेसन हुन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। र साथसाथै हजुरको पढाइमा, प्रेम सम्बन्धमा केतुले काट्ने काम गरिदिन्छ। राहु एकादश स्थानमा बस्नु अत्यन्त राम्रो प्रभावशाली मानिन्छ। हजुरलाई जीवनमा चाहिँ प्राप्त गर्ने चिजहरू सबै दिन्छ होइन। तर केतु जुन हजुरको पञ्चम भावमा बसिरहेको छन्, विद्यार्थीहरूको लागि पनि एक्कासी रोकावट आइदिन्छ, या चाहिँ हजुरको सम्बन्धमा चलाउन खोजिरहनु भएको छ भने एक्कासी परिवर्तन अथवा समस्या आइदिन सक्ने। जो गर्भवती महिलाहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि समस्या आइदिन सक्छ र पेटको समस्या, खानपिनलाई ध्यान दिनुपर्छ होइन। राहु र केतुले चाहिँ यस्तो कामहरू चाहिँ गर्छन्। हुन त यसको धेरै कुराहरू हुन्छ, हजुर मैले सामान्य तरिकाले चाहिँ बताइदिइरहेको छु। अब यो भनेको नराम्रो पक्षलाई मानिन्छ भने अब राम्रो पक्ष के छ त भन्ने कुरामा हजुरको बृहस्पति तृतीय स्थानमा गएर बस्नुभएको छ। जो व्यक्तिको विवाह भएको छैन भने उहाँको लागि विवाह हुने चान्सहरू यो एक वर्ष 2082 साल राम्रो समय हो होइन। विवाह गर्नको लागि यदि हजुरको जन्म कुण्डलीमा राम्रो समय चलिरहेको छ भने राम्रो समय मानिन्छ विवाह गर्नको लागि। र तृतीय स्थानमा बृहस्पति जानु भनेको चाहिँ एक पक्षले हजुरको चाहिँ कुनै निकाय क्षेत्रमा अर्थात् सरकारी निकायमा हजुरको कामहरू मिल्न सक्ने कुराहरू चाहिँ देखिन्छ। लोकसेवा, शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने चाहिँ यो समयमा हजुरको चाहिँ आकस्मिक रूपले, यो पनि हजुर आकस्मिक रूपले नै हुन्छ फेरि है। तृतीय स्थानमा बृहस्पति गएर बसिरहेको छ। तृतीय स्थानको बृहस्पतिले हुन्छ सकेसम्म मिल्छ, हजुरसँग समय छ भने, सम्भव मिल्छ भने चाहिँ कुनै पनि मन्दिर धार्मिक क्षेत्रमा गएर चाहिँ कुनै फल लाग्ने वृक्षहरू लगाइदिनु, जसको कारणले हजुरलाई चाहिँ छिटो सफलता हजुरले चाहिँ प्राप्त गर्नुहुन्छ। छिटो सफलता, कुनै पनि इच्छाहरू हजुरको छ भने, कामहरू भएको जस्तो लाग्दैन भने चाहिँ हजुर यो काम चाहिँ हजुरले गरिरहनु पर्ने हुन्छ। हजुरको परिवर्तन यानि कि वैशाखको 31 गतेपछि बृहस्पति मिथुन राशिमा जानुहुन्छ। वृषभ राशिलाई छोडेर मिथुन राशिमा परिवर्तन हुनुहुन्छ। बुधको राशिमा गएर, बुधको घरमा गएर हजुरको चाहिँ बृहस्पति बस्दै हुनुहुन्छ। यो समयमा मेष राशि उनीहरूको लागि आफ्नो राशिदेखि तृतीय स्थानमा बृहस्पति गएर बस्नुभएको छ। तृतीय स्थानमा बृहस्पति हुनु भनेको चाहिँ राहुले डिस्टर्ब गरे तापनि बृहस्पतिले हजुरको चाहिँ डकुमेन्टका कामहरू है, बृहस्पतिले डकुमेन्टका कामहरू बचाउने प्रयास गरिरहेको हुन्छ। अथवा केही कोसिस हजुरले बाहिरको लागि ट्राई गर्नुभएको थियो र कामहरू बिग्रिरहेको थियो भने बृहस्पतिले चाहिँ हजुरलाई चाहिँ राम्रो फल प्राप्त गराउनेछ। तृतीय स्थानको बृहस्पति भनेको चाहिँ हजुरको भाइको लागि भने चाहिँ राम्रो समय हो। भाइले कुनै नयाँ शुभ समाचार सुनाउने, भाइद्वारा चाहिँ हजुरलाई केही राम्रो सपोर्ट मिल्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको जीवनमा देखिरहेको छ तृतीय स्थानको बृहस्पतिले। र तृतीय स्थानमा बृहस्पति जानु भनेको चाहिँ अर्को पक्ष, नराम्रो पक्ष चाहिँ के मानिन्छ भने चाहिँ यो समयमा हजुरले बढी सेवा चाहिँ गर्नुहुन्छ होइन, आफूले जो व्यक्तिदेखि हजुरले चाहिँ यो भइदिए हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो आश गर्नुहुन्छ भने आशको निराशपन चाहिँ हजुरको आश गर्नाले निराशपनमा चाहिँ बदलिन सक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तृतीय स्थानको बृहस्पति भनेको चाहिँ त्यस्तो खालको आश नगर्नु भन्छ है। बृहस्पतिको दृष्टि पञ्चम दृष्टि विवाहमा राम्रो सहयोग, विवाह गर्नको लागि र विशेष बिजनेस व्यापारहरू गर्ने सोचमा हुनुहुन्छ भने बिजनेस व्यापारतिर पनि राम्रो योग बनाइदिन्छ। र साथसाथै यो समयमा यदि कसैको भनौँ न हजुरहरूको मध्ये कसैको चाहिँ सम्बन्ध खराब भइरहेको थियो भने यो समय भनेको सम्बन्ध मिल्ने, प्याचअप हुने खालको सम्बन्ध हो, चाहे हजुरको प्रेम सम्बन्ध या चाहिँ हजुरको चाहिँ वैवाहिक सम्बन्ध होस् होइन। प्रेम सम्बन्ध त्यस्तो हुँदैन, तर वैवाहिक सम्बन्धमा चाहिँ पूर्ण रूपले काम गरिरहेको हुन्छ। विवाह गर्नको लागि प्रेम सम्बन्ध अथवा चाहिँ विवाह गर्नको लागि, सम्बन्ध जोगाउनको लागि र बिजनेस व्यापार गर्नको लागि बृहस्पतिको पञ्चम दृष्टि सप्तम भावमा जाग्नु भनेको चाहिँ त्यो क्षेत्रलाई, त्यो फिल्डतिर राम्रो दृष्टि अमृत पान गराइदिनु जस्तो मानिन्छ। र चाहिँ सातौँ दृष्टि हजुरको बृहस्पति शनिले नवम भावमा दृष्टि राख्नाले, दशम दृष्टि राख्नाले भाग्य सोलो गराइदिएका थिए भने अहिले चाहिँ हजुरको बृहस्पतिको पनि दृष्टि हुनाले के हुने भयो, भाग्यलाई चाहिँ हजुरको बृहस्पतिले सपोर्ट गरिदिइरहेका छन्। यानि कि सोलो एकातिर छ होइन। जस्तै मैले भनिहालेँ हजुरको यो समय भनेको चाहिँ सरकारी निकायतिर लड्नको लागि चाहिँ राम्रो समय चाहिँ देखिरहेको छ। र सातौँ दृष्टि धर्म क्षेत्रका लागि होइन, भाग्य भावमा बृहस्पतिको दृष्टि पर्नु भनेको चाहिँ हजुर यदि थोरै आध्यात्मिक हुनुहुन्छ, थोरै भगवानलाई मान्नुहुन्छ, कुल देवता इष्ट देवताहरूलाई मान्नुहुन्छ भने हजुरलाई यो समयमा भाग्यले पूर्ण रूपले सपोर्ट गर्ने खालको योगहरू बनिरहेको छ। त्यसै माथि यो समय भनेको चाहिँ 2082 साल हजुरको चाहिँ आकस्मिक रूपले यात्राहरू हुन सक्ने। यात्रा पनि कस्तो भने चाहिँ धार्मिक यात्राहरू, समाजसेवातिर राम्रो हुने होइन, बाबाद्वारा हजुरलाई चाहिँ केही नयाँ शुभ समाचार सुन्न सक्ने यस्ता कुराहरू देखिरहेको छ भने दोस्रो कुरा के हुन्छ, हजुरको त्यही बृहस्पतिले नवम दृष्टि राखिरहेका छन् भने एकादश भावमा राखिरहेका छन्। बृहस्पति त्यहाँ जुन कि राहु बसिरहेका थिए, राहु चाहिँ एकादश भावमा बसिरहेका थिए र बृहस्पतिको दृष्टि हुनाले चाहिँ हजुरको यो पक्ष के हुन्छ भने हजुरले कोही व्यक्तिहरूले चाहिँ सबैले सही तरिकाले पैसा कमाउनुहुन्छ भन्ने हुँदैन होइन। एकदम मेष राशि हुनेहरूलाई साढे सातीको ग्रह दशा चलिरहेको छ, यदि गलत तरिकाले हजुरले पैसा कमाउनुहुन्छ भने हजुरलाई साढे सातीको दशामा अवश्य पनि दण्ड पाउनुहुन्छ। तर हजुरको बृहस्पतिको दृष्टि हुनाले चाहिँ स्रोत, इन्कम स्रोतलाई पनि हजुरको बृहस्पतिको दृष्टि हुनाले शुद्धता गराइदिइरहेको छ। अर्थात् हजुरले सामान्य कमाएको केही इन्भेस्ट हजुरले चाहिँ दान डोनेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ र साथै त्यो बृहस्पतिले एकादश भावमा दृष्टि राख्नाले बृहस्पतिलाई सपोर्ट, राहुलाई चाहिँ सपोर्ट गरिदिइरहेको छ, अझै राम्रो चाहिँ गराइदिइरहेको छ। यसले चाहिँ हजुरको बृहस्पति र राहुको एउटा युति जस्तो हुन्छ, ग्रहण दोष अथवा भनौँ एउटा चाण्डाल योग मानिन्छ एउटा है, जस्तो दृष्टि राख्नु नै एउटा योग हो, एउटा चाण्डाल दोष जस्तो मानिन्छ। अब जोसिया त हजुरलाई मिल्छ नै, यो समय जस मिल्ने खालको गरेर मानिँदैन। यदि हजुर जसको अपेक्षा माग्नुहुन्छ, सोच्नुहुन्छ जस मिले हुन्थ्यो भन्नुहुन्छ भने त्यो फिल्डबाट त हजुरलाई निराश पनि हुन्छ। तर पनि बृहस्पति र राहु भनेको चाहिँ इन्भेस्ट गर्दा सही विचार गरेर हजुरले चाहिँ गर्नुपर्ने देखिन्छ है। यो कुराहरू देखिरहेको छ। विशेष मेष राशि हुनेहरूको लागि एकादश स्थानमा राहु गएर यसले राम्रो फल दिन्छन्, तर पञ्चम स्थानमा केतु हुनाले यो चाहिँ गलत हो। एउटा चाहिँ पढ्ने विद्यार्थीहरूको लागि पनि, एउटा चाहिँ भौतिकवादीमा जो हुनुहुन्छ उहाँहरूको लागि पनि होइन, प्रेम सम्बन्धमा हजुरको खराब एक्कासी समस्या आइदिन्छ र जो कोही खानपिनमा विशेष ख्याल गर्नुहुन्न भने चाहिँ हजुरको समस्या पेटमा देखिन्छ, डाइरेक्ट रूपमा हजुरको पेटमा समस्याहरू देखिन्छ। जस्तै पेटमा अपरेसन हुन सक्ने, पत्थरी हुन सक्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ देखिन्छ। बच्चाहरू मिसक्यारेज हुन सक्ने या चाहिँ फर्स्ट सन्तानलाई समस्या अब कोही चटपटकहरू लाग्न सक्ने होइन, हजुरको राशिबाट त्यो कुराहरू देखियो। पञ्चम स्थानको केतुलाई चाहिँ अलिकति नेगेटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र तृतीय स्थानको बृहस्पति भनेको पावरफुल मानिन्छ। दोस्रो स्थानको बृहस्पति भन्दा तृतीय स्थानको बृहस्पति जब अब वैशाखको 31 गतेबाट राशि परिवर्तन भएर मिथुन राशिमा जानुहुन्छ भने हजुरको जीवनमा केही नयाँ परिवर्तन हुँदैछ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। द्वादश स्थानमा शनिदेव जानुभएको छ। शनिदेव द्वादश स्थानमा जानु पनि अति राम्रो पनि होइन, नराम्रो, राम्रो हो उन व्यक्तिहरूको लागि जो व्यक्ति चाहिँ बाहिर जाने प्रयास गरिरहनु भएको छ, बाहिर जाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि भने शनिदेव द्वादश स्थानमा जाने राम्रो मानिन्छ। तैपनि यसलाई द्वादश स्थानमा शनि जानाले मेष राशि हुनेहरूको लागि साढे सातीको प्रभाव हजुर जुन पर्छ नै पर्छ। कुन पर्छ? मानसिक रूप तनावहरू यताउता होइन, ठुलो समस्या चाहिँ हजुरको कुण्डलीमा कस्तो छ भन्ने कुरा आउँछ। तर पनि सामान्य समस्या भनेको चाहिँ हजुरको मानसिक रूपमा तनावहरू चाहिँ साढे सातीको समयमा चाहिँ दिइरहनेछ। अनावश्यक रूपमा हजुर इन्भेस्ट हजुरले गलत ठाउँमा गर्नुहुन्छ यो समयमा, चाहेर पनि हजुरले नचाहेर पनि गर्नुपर्ने कन्डिसन चाहिँ हजुरको आइदिन्छ। इन्भेस्टमेन्ट गलत हुनेछ होइन, स्वयंलाई एकदम सुरक्षित राख्नुपर्ने हुन्छ यो समयमा। आफ्नो कुरा भन्दा पनि अरूको सल्लाहहरू मानेर अगाडि बढ्नुपर्ने देखिन्छ। यति गर्नुभयो भने चाहिँ ठिकठाक चल्छ हजुरको जीवनमा, त्यस्तो आत्तिनु पर्दैन। राशि भनेको एउटा चाहिँ सामान्य हुन्छ, हजुरले घटना घट्ने नघट्ने भनेको हजुर जन्म कुण्डली हुन्छ, त्यसले गर्दा त्यस्तो डराउनु पर्दैन। मेष राशि हुनेहरूको लागि त्यही पनि सोलिड समय चलिरहेको छ, राम्रो समय चलिरहेको छ, यस्तो आत्तिनु पर्ने खालको समय चलिरहेको छैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।